चम्सुरी नामले सुपरिचित हास्य कलाकार पल्पसा डंगोलको दुवै मृगौला फेल भएको छ। उनी हाल टिचिङ अस्पताल महाराजगञ्जमा उपचाररत छिन्। एक महिना अगाडि स्वास्थ्य खराब भएपछि पल्पसा टिचिङ अस्पताल भर्ना भएकी थिइन्। सहकलाकार तथा निजकी साथी दिपाश्री निरौलाका अनुसार 5 वर्ष अघि नै पल्पसाको मृगौलामा समस्या देखिएको थियो, तर छोरीहरूले थाहा नपाउन् भनेर आफ्नो रोग लुकाउँदै आएकी थिइन्। दिपाश्रीले भनिन्, उहाँले डाक्टरको सल्लाह अनुसार औषधि र खानेकुरामा परहेज गर्दै आउनु भएको थियो, तर आफूलाई युरिक एसिड मात्रै भएको भनेर भन्नुभएको थियो। एक महिना अघि अस्पताल भर्ना भएपछि पनि उहाँले धेरैलाई थाहा दिन चाहनु भएन। अस्पतालमा डायलाइसिस चलिरहँदा अस्तिदेखि पल्पसाको स्वास्थ्यमा समस्या आएको चिकित्सकले बताएका छन्। पछिल्लो पटक गरिएको डायलाइसिसका क्रममा समस्या भएकाले डाक्टरले चाँडोभन्दा चाँडो मृगौला प्रत्यारोपण गर्न सुझाव दिएका छन्। स्वास्थ्य गम्भीर भएपछि आत्तिएकी पल्पसाले कलाकार सुरवीर पण्डित मार्फत केही साथीहरूलाई खबर गर्न लगाएकी थिइन्। सुरवीरबाटै थाहा पाएर आफू अस्पताल पुगेको दिपाश्री निरौलाले बताए। उहाँले यति बेला हिम्मत हार्नु भएको छ, मसित अब बाँच्दिन भनेर निकै बिलौना गर्नुभयो। दिपाश्रीले भनिन्, उहाँलाई सबै दर्शकको हौसला र सहयोगको आवश्यक छ। पल्पसा केही वर्ष अघि नै श्रीमानसँग अलग भएर दुई छोरीहरूसँग बस्दै आएकी छन्। कलाकारिता गरेर नै आफ्नो दुई छोरीहरूको पालन पोषण र शिक्षा दीक्षाको जिम्मेवारी वहन गर्दै आएकी थिइन्। उनका छोरीहरू कमाउन सक्ने भइसकेका छैनन्। काठमाडौँको बालाजुमा पल्पसाको घर छ। मृगौला प्रत्यारोपणका लागि ठूलो खर्च लाग्ने भएकाले आर्थिक सहयोगको आह्वान गरिएको छ। पल्पसा केही समय अघिसम्म अभिनयमा सक्रिय थिइन्। उनले हास्य टेलिश्रृङ्खला मेरी बासेमा सुरुदेखि नै अभिनय गर्दै आएकी छिन्। लकडाउनका कारण सो टेलिश्रृङ्खला छायाङ्कन रोकिनु अघिसम्म उनले त्यसमा काम गरिरहेकी थिइन्। चम्सुरी नामले सुपरिचित हास्य कलाकार पल्पसा डंगोलको दुवै मृगौला फेल भएको छ। उनी हाल टिचिङ अस्पताल महाराजगञ्जमा उपचाररत छिन्। एक महिना अगाडि स्वास्थ्य खराब भएपछि पल्पसा टिचिङ अस्पताल भर्ना भएकी थिइन्। सहकलाकार तथा निजकी साथी दिपाश्री निरौलाका अनुसार 5 वर्ष अघि नै पल्पसाको मृगौलामा समस्या देखिएको थियो, तर छोरीहरूले थाहा नपाउन् भनेर आफ्नो रोग लुकाउँदै आएकी थिइन्। दिपाश्रीले भनिन्, उहाँले डाक्टरको सल्लाह अनुसार औषधि र खानेकुरामा परहेज गर्दै आउनु भएको थियो, तर आफूलाई युरिक एसिड मात्रै भएको भनेर भन्नुभएको थियो। एक महिना अघि अस्पताल भर्ना भएपछि पनि उहाँले धेरैलाई थाहा दिन चाहनु भएन। अस्पतालमा डायलाइसिस चलिरहँदा अस्तिदेखि पल्पसाको स्वास्थ्यमा समस्या आएको चिकित्सकले बताएका छन्। पछिल्लो पटक गरिएको डायलाइसिसका क्रममा समस्या भएकाले डाक्टरले चाँडोभन्दा चाँडो मृगौला प्रत्यारोपण गर्न सुझाव दिएका छन्। स्वास्थ्य गम्भीर भएपछि आत्तिएकी पल्पसाले कलाकार सुरवीर पण्डित मार्फत केही साथीहरूलाई खबर गर्न लगाएकी थिइन्। सुरवीरबाटै थाहा पाएर आफू अस्पताल पुगेको दिपाश्री निरौलाले बताए। उहाँले यति बेला हिम्मत हार्नु भएको छ, मसित अब बाँच्दिन भनेर निकै बिलौना गर्नुभयो। दिपाश्रीले भनिन्, उहाँलाई सबै दर्शकको हौसला र सहयोगको आवश्यक छ। पल्पसा केही वर्ष अघि नै श्रीमानसँग अलग भएर दुई छोरीहरूसँग बस्दै आएकी छन्। कलाकारिता गरेर नै आफ्नो दुई छोरीहरूको पालन पोषण र शिक्षा दीक्षाको जिम्मेवारी वहन गर्दै आएकी थिइन्। उनका छोरीहरू कमाउन सक्ने भइसकेका छैनन्। काठमाडौँको बालाजुमा पल्पसाको घर छ। मृगौला प्रत्यारोपणका लागि ठूलो खर्च लाग्ने भएकाले आर्थिक सहयोगको आह्वान गरिएको छ। पल्पसा केही समय अघिसम्म अभिनयमा सक्रिय थिइन्। उनले हास्य टेलिश्रृङ्खला मेरी बासेमा सुरुदेखि नै अभिनय गर्दै आएकी छिन्। लकडाउनका कारण सो टेलिश्रृङ्खला छायाङ्कन रोकिनु अघिसम्म उनले त्यसमा काम गरिरहेकी थिइन्। चम्सुरी नामले सुपरिचित हास्य कलाकार पल्पसा डंगोलको दुवै मृगौला फेल भएको छ। उनी हाल टिचिङ अस्पताल महाराजगञ्जमा उपचाररत छिन्। एक महिना अगाडि स्वास्थ्य खराब भएपछि पल्पसा टिचिङ अस्पताल भर्ना भएकी थिइन्। सहकलाकार तथा निजकी साथी दिपाश्री निरौलाका अनुसार 5 वर्ष अघि नै पल्पसाको मृगौलामा समस्या देखिएको थियो, तर छोरीहरूले थाहा नपाउन् भनेर आफ्नो रोग लुकाउँदै आएकी थिइन्। दिपाश्रीले भनिन्, उहाँले डाक्टरको सल्लाह अनुसार औषधि र खानेकुरामा परहेज गर्दै आउनु भएको थियो, तर आफूलाई युरिक एसिड मात्रै भएको भनेर भन्नुभएको थियो। एक महिना अघि अस्पताल भर्ना भएपछि पनि उहाँले धेरैलाई थाहा दिन चाहनु भएन। अस्पतालमा डायलाइसिस चलिरहँदा अस्तिदेखि पल्पसाको स्वास्थ्यमा समस्या आएको चिकित्सकले बताएका छन्। पछिल्लो पटक गरिएको डायलाइसिसका क्रममा समस्या भएकाले डाक्टरले चाँडोभन्दा चाँडो मृगौला प्रत्यारोपण गर्न सुझाव दिएका छन्। स्वास्थ्य गम्भीर भएपछि आत्तिएकी पल्पसाले कलाकार सुरवीर पण्डित मार्फत केही साथीहरूलाई खबर गर्न लगाएकी थिइन्। सुरवीरबाटै थाहा पाएर आफू अस्पताल पुगेको दिपाश्री निरौलाले बताए। उहाँले यति बेला हिम्मत हार्नु भएको छ, मसित अब बाँच्दिन भनेर निकै बिलौना गर्नुभयो। दिपाश्रीले भनिन्, उहाँलाई सबै दर्शकको हौसला र सहयोगको आवश्यक छ। पल्पसा केही वर्ष अघि नै श्रीमानसँग अलग भएर दुई छोरीहरूसँग बस्दै आएकी छन्। कलाकारिता गरेर नै आफ्नो दुई छोरीहरूको पालन पोषण र शिक्षा दीक्षाको जिम्मेवारी वहन गर्दै आएकी थिइन्। उनका छोरीहरू कमाउन सक्ने भइसकेका छैनन्। काठमाडौँको बालाजुमा पल्पसाको घर छ। मृगौला प्रत्यारोपणका लागि ठूलो खर्च लाग्ने भएकाले आर्थिक सहयोगको आह्वान गरिएको छ। पल्पसा केही समय अघिसम्म अभिनयमा सक्रिय थिइन्। उनले हास्य टेलिश्रृङ्खला मेरी बासैमा सुरुदेखि नै अभिनय गर्दै आएकी छिन्। लकडाउनका कारण सो टेलिश्रृङ्खला छायाङ्कन रोकिनु अघिसम्म उनले त्यसमा काम गरिरहेकी थिइन्। चम्सुरी नामले सुपरिचित हास्य कलाकार पल्पसा डंगोलको दुवै मृगौला फेल भएको छ। उनी हाल टिचिङ अस्पताल महाराजगञ्जमा उपचाररत छिन्। एक महिना अगाडि स्वास्थ्य खराब भएपछि पल्पसा टिचिङ अस्पताल भर्ना भएकी थिइन्। सहकलाकार तथा निजकी साथी दिपाश्री निरौलाका अनुसार 5 वर्ष अघि नै पल्पसाको मृगौलामा समस्या देखिएको थियो, तर छोरीहरूले थाहा नपाउन् भनेर आफ्नो रोग लुकाउँदै आएकी थिइन्। दिपाश्रीले भनिन्, उहाँले डाक्टरको सल्लाह अनुसार औषधि र खानेकुरामा परहेज गर्दै आउनु भएको थियो, तर आफूलाई युरिक एसिड मात्रै भएको भनेर भन्नुभएको थियो। एक महिना अघि अस्पताल भर्ना भएपछि पनि उहाँले धेरैलाई थाहा दिन चाहनु भएन। अस्पतालमा डायलाइसिस चलिरहँदा अस्तिदेखि पल्पसाको स्वास्थ्यमा समस्या आएको चिकित्सकले बताएका छन्। पछिल्लो पटक गरिएको डायलाइसिसका क्रममा समस्या भएकाले डाक्टरले चाँडोभन्दा चाँडो मृगौला प्रत्यारोपण गर्न सुझाव दिएका छन्। स्वास्थ्य गम्भीर भएपछि आत्तिएकी पल्पसाले कलाकार सुरवीर पण्डित मार्फत केही साथीहरूलाई खबर गर्न लगाएकी थिइन्। सुरवीरबाटै थाहा पाएर आफू अस्पताल पुगेको दिपाश्री निरौलाले बताए। उहाँले यति बेला हिम्मत हार्नु भएको छ, मसित अब बाँच्दिन भनेर निकै बिलौना गर्नुभयो। दिपाश्रीले भनिन्, उहाँलाई सबै दर्शकको हौसला र सहयोगको आवश्यक छ। पल्पसा केही वर्ष अघि नै श्रीमानसँग अलग भएर दुई छोरीहरूसँग बस्दै आएकी छन्। कलाकारिता गरेर नै आफ्नो दुई छोरीहरूको पालन पोषण र शिक्षा दीक्षाको जिम्मेवारी वहन गर्दै आएकी थिइन्। उनका छोरीहरू कमाउन सक्ने भइसकेका छैनन्। काठमाडौँको बालाजुमा पल्पसाको घर छ। मृगौला प्रत्यारोपणका लागि ठूलो खर्च लाग्ने भएकाले आर्थिक सहयोगको आह्वान गरिएको छ। पल्पसा केही समय अघिसम्म अभिनयमा सक्रिय थिइन्। उनले हास्य टेलिश्रृङ्खला मेरी बासैमा सुरुदेखि नै अभिनय गर्दै आएकी छिन्। लकडाउनका कारण सो टेलिश्रृङ्खला छायाङ्कन रोकिनु अघिसम्म उनले त्यसमा काम गरिरहेकी थिइन्।